म सविता, यो हो पडकास्ट गुलाबी संवाद।
अनि म करुणा। पडकास्ट गुलाबी संवादमा हामी यौन तथा प्रजनन स्वास्थ्य अधिकार र यससँग सरोकार राख्ने मानसिक स्वास्थ्य समस्या र महिला स्वास्थ्यका विषयमा छलफल अन्तर्क्रिया गर्ने गर्छौँ।
आज हामी यही छलफल श्रृङ्खलाको थर्ड सिजनको 55औं एपिसोडमा छौँ भने आजको एपिसोडमा हामीले पाठेघर भनेको के हो र यससँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्या के के हुन सक्छन् भनेर छलफल गर्छौँ। त्यस्तै पाठेघरको मुखमा हुने क्यान्सर भने के हो, यसका लक्षणहरू के के हुन्छन्, पाठेघरको मुखमा मात्रै कति प्रकारका क्यान्सर हुन्छन् अनि के कस्ता सावधानी हामीले अपनायो भने पाठेघरको मुखको क्यान्सरको जोखिम कम हुन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ।
हुन त हामीले पडकास्टको सेकेन्ड सिजनको 20औं एपिसोडमा र अन्य विभिन्न समयमा पनि यससँग सम्बन्धित विषयमा छलफल गर्नुका साथसाथै विज्ञसँगको कुराकानी पनि यहाँहरूलाई सुनाइसकेका छौँ। तपाईँले ती पडकास्टहरू पनि हाम्रो युट्युबमा गएर सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ।
करुणा, पाठेघरमा हुने स्वास्थ्य समस्या भनेर त हामीले अक्सर सुनिरहेको हुन्छौँ होइन? त्यसमाथि पनि पाठेघरमा हुने क्यान्सर नेपालीमा देखिने दोस्रो ठुलो क्यान्सर हो र यसबाट मृत्यु हुनेको सङ्ख्या पनि एकदमै धेरै छ भन्ने कुरा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई हेर्ने हो भने पनि पाठेघरको क्यान्सरका कारण हरेक दिन 4 जना महिलाको ज्यान जाने गरेको छ भनेर हामीले देखिरहेका छौँ।
र यो तथ्याङ्क नै सविता मलाई चाहिँ कस्तो डर लागेको के, हुन त यसलाई न्यूनीकरण गर्न विभिन्न खालका प्रयासहरू अब चाहे त्यो राष्ट्रिय स्तरमा होस् होइन अन्तर्राष्ट्रिय स्तरमा होस् भइराखेका छन्। अब यसैलाई नै न्यूनीकरण गर्न भनेर चाहिँ एचपीभी भ्याक्सिनको आविष्कार पनि भएको छ होइन। अनि र हरेक वर्ष चाहिँ फेब्रुअरी 4 विश्व क्यान्सर दिवसको अवसर पारेर अन्य क्यान्सर सँगसँगै पाठेघरको क्यान्सरको बारेमा पनि विभिन्न खालका सचेतना कार्यक्रमहरू, विभिन्न खालका अन्तर्क्रियाहरू, गोष्ठीहरू भइराखेका हुन्छन्। तर यसको जोखिम भने उत्तिकै नै छ के।
त्यही त करुणा, पाठेघर आफैमा एउटा संवेदनशील अङ्ग हो। महिलाको तल्लो पेटमा हुने प्रजनन अङ्ग पाठेघरको मुख्य काम भनेको बच्चाको विकास गर्नु हो। पाठेघरको दुवैतिर डिम्बाशय र डिम्बनली हुन्छ अनि यो अङ्ग सिधै हाम्रो महिलाको यौनाङ्गसँग जोडिएको अथवा योनिसँग जोडिएको हुन्छ होइन। यौन सम्बन्ध भएपछि वीर्यस्खलन हुन्छ र वीर्य पाठेघरमा गएपछि डिम्ब र शुक्रकीटको सङ्गम भएर गर्भ बस्छ।
र पाठेघरमा 9 महिनाको विकासपछि चाहिँ महिलामा प्रसव पीडा हुन्छ र यौनी हुँदै बच्चा जन्मन्छ। त्यसैले पाठेघरलाई एउटा भ्रूणको विकास हुने सुरक्षित घर पनि भनेर भन्ने गरिन्छ। तर सोच न, त्यही पाठेघरको समस्या देखिँदा अथवा त्यही पाठेघर जसलाई चाहिँ हामीले सुरक्षित घर भनेर भनिराखेका हुन्छौँ, त्यही पाठेघर नै स्वस्थ नहुँदा पनि महिलाले कति धेरै समस्या भोगिराखेका हुन्छन् कि, चाहे त्यो महिलाको महिनावारी गडबडीको कुरा होस् अथवा यौनीको जाली नखोल्ने कुरा होस्, आङ खस्ने, पाठेघरभित्रै गाँठागुठीहरू पलाउने, डल्लाडुल्लीहरू आउने, सङ्क्रमण हुने, यौनाङ्गबाट सेतो पानी बग्ने जस्ता विभिन्न खालका स्वास्थ्य समस्या चाहिँ महिलामा देखिने गर्छ।
करुणा, हामीले यो पाठेघरमा गर्भ बस्छ भन्दै गर्दाखेरि पाठेघर बाहिर बस्ने गर्भको बारेमा पनि हामीले हाम्रो पडकास्टमा कुरा गरेका छौँ, जसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी भनेर भन्छ।
हो।
तपाईँले हाम्रो पडकास्टका विभिन्न सिजनहरूमा विभिन्न एपिसोडहरू सुन्नुभयो भने एक्टोपिक प्रेग्नेन्सी भने के हो, यो कस्तो हुन्छ र कहाँ बस्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ।
सँगसँगै चाहिँ त्यसको समाधानको उपाय के के हुन्छन् र पाठेघरभन्दा बाहिर बसेको बच्चा जुन चाहिँ अघि सविताले भने जस्तै एक्टोपिक प्रेग्नेन्सीको चाहिँ समाधानका उपाय के कस्ता हुन्छन् भनेर हामीले विज्ञसँग लामो कुराकानी पनि गरेका छौँ। त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ।
ट्याक्क प्रसङ्ग निस्केको भएर भनिहालेको, हाम्रो श्रोताले, हाम्रो लिसनरहरूले सुन्नुभएको छैन अथवा के रहेछ यो भनेर थाहा पाउन खोज्दै हुनुहुन्छ भने पनि हाम्रो पडकास्टमा कुरा गरेका छौँ भनेर। अब यो यही कुरा गर्दाखेरि अर्को चाहिँ अब जस्तो हामीले भने जस्तै पाठेघरको क्यान्सरको जोखिम पनि उत्तिकै छ होइन। अझ विशेष गरी निश्चित प्रकारका मानव प्यापिलोमा भाइरस एचपीभी को सङ्क्रमणका कारण पाठेघरको क्यान्सर हुने गर्छ र यो एचपीभी सङ्क्रमणको जोखिम भने धेरै जसो सानै उमेरमा हुने यौन क्रियाकलाप होइन, अनि एकजना भन्दा धेरैजनासँग मल्टिपल रिलेसनसिप भन्छ नि, मल्टिपल सेक्सुअल रिलेसनसिप भएका व्यक्तिहरूलाई पनि अझ महिलालाई पनि यो क्यान्सरको सम्भावना चाहिँ अथवा जोखिम चाहिँ उत्तिकै हुने गर्छ।
र त्यसबाहेक जो व्यक्तिहरू चाहिँ एचआइभी अथवा एड्सबाट सङ्क्रमित छन् उनीहरूमा चाहिँ रोग तथा सङ्क्रमणसँग लड्ने क्षमता, प्रतिरोधात्मक क्षमता हामी जुन भन्छौँ त्यो कमजोर हुने हुँदाखेरि उनीहरूलाई पनि पाठेघरको मुखको क्यान्सरको जोखिम चाहिँ बढी हुन सक्छ। त्यसबाहेक जसले चाहिँ नियमित रूपमा धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थको सेवन आदि गर्ने गरेको छ त्यस्ता व्यक्तिहरूमा पनि पाठेघरको मुखको क्यान्सरको जोखिम चाहिँ जोडिएको छ कि। अनि यसले चाहिँ यो प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँदै लैजाने हुन्छ यस्ता कुराहरूको सेवनले गर्दा, जसले गर्दा चाहिँ पाठेघरमा सजिलै सङ्क्रमण हुन सक्ने अथवा चाहिँ सङ्क्रमणको लागि चाहिँ सहज हुने पनि गर्छ र त्यसले गर्दा जोखिम पनि बढाउँदै लैजाने भयो।
अर्को चाहिँ हामीले हाम्रो पडकास्टमै थुप्रै पटक भनिरहेकै कारण हो होइन, गर्भनिरोधक चक्कीहरूको लामो समयसम्मको प्रयोग होइन, अनि एकदमै धेरै प्रयोग गर्दाखेरि पनि यो समस्या चाहिँ आउन सक्छ। यदि कोही महिलाले लामो समयसम्म वा भनौँ धेरै वर्षसम्म एकदमै रेगुलर रूपमा गर्भनिरोधक चक्कीको प्रयोग गर्दा पनि पाठेघरको क्यान्सरको जोखिम हुन्छ। त्यस्तै कम पोषणयुक्त खानेकुरा वा तौल बढाउने खानेकुरा धेरै खाने बानी आदिले पनि यसको जोखिम भनेको पाठेघरको क्यान्सरको जोखिम चाहिँ बढाउँदो रहेछ।
र सविता, अर्को चाहिँ यो पाठेघरमा हुने क्यान्सर भन्ने बित्तिकै चाहिँ हामीहरूले अझ भनौँ न आम मानिसको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भन्दा पाठेघरको मुखमा हुने क्यान्सर मात्रै भनेर पनि बुझ्ने हुँदो रहेछ कि। तर पाठेघरको क्यान्सर भनेको चाहिँ पाठेघरको मुखमा त हुन्छ नै, पाठेघरभित्र पनि हुन्छ भनेर चाहिँ धेरैजनालाई थाहा नहुन पनि सक्छ।
थाहा नहुन सक्छ करुणा, किनकि पाठेघरको क्यान्सरको बारेमा हामीले जान्न लागेको, थाहा पाउन लागेको धेरै पनि भएको छैन नि त।
हो।
विभिन्न खालको सञ्चार माध्यमहरूमा आइराख्दाखेरि विभिन्न खालका जानकारीमूलक सूचनाहरू सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि पो बल्ल हामीले थाहा पायौँ होइन।
हो।
किनकि पाठेघरसँग जोडिएको क्यान्सर मात्रै पनि 5 प्रकारको हुँदो रहेछ कि। हामीले त पाठेघरको मुखमा हुने क्यान्सर मात्रै हामीलाई थाहा थियो, एउटा मात्रै भन्ने थियो।
हो। एउटा मात्रै भनिन्छ हामीले।
तर पाठेघरको मुखमा हुने क्यान्सरलाई सर्भिकल क्यान्सर भनिन्छ भने पाठेघरको भित्र हुने क्यान्सरलाई चाहिँ एन्डोमेट्रियल क्यान्सर भनिन्छ। त्यसबाहेक डिम्बाशय वा डिम्बनलीमा पनि क्यान्सर हुन्छ भने यौनाङ्गको बाहिरी भागमा पनि क्यान्सर भएको पाइन्छ।
र त्यस्तै गरी अर्को चाहिँ गर्भपतन भएपछि वा बच्चा जन्मिसकेपछि पनि कतिपय महिलाहरूलाई चाहिँ पाठेघरको क्यान्सर हुन सक्छ कि, र त्यस्तो क्यान्सरलाई चाहिँ कोरियोकार्सिनोमा भन्ने गरिन्छ। र पाठेघरको क्यान्सरको लक्षण तथा सङ्केतहरू क्यान्सरको प्रकृति अनुसार चाहिँ फरक फरक हुने गर्छ। सबैमा एउटै खालको नहुन पनि सक्छ, कतिपयमा चाहिँ कमन देखिए तापनि फेरि त्यो चाहिँ विभिन्न प्रकारको फरक फरक खालको क्यान्सर पनि भइराखेको हुन सक्छ।
जस्तो अहिले भर्खर हामीले भनेका 5 प्रकारका क्यान्सरको बारेमा कुरा गर्दै गर्दा ती क्यान्सर लाग्दाखेरि चाहिँ विभिन्न खालको लक्षणहरू देखा पर्न सक्छ होइन। जस्तो अब नर्मल्ली पाठेघरको मुखको क्यान्सरका विज्ञका अनुसार चाहिँ जसले पाठेघरको मुखको क्यान्सरको बारेमा काम गर्नुहुन्छ उहाँ विज्ञका अनुसार चाहिँ पाठेघरको मुखको क्यान्सरमा यौन सम्पर्कपछि रगत आउने होइन, महिनावारी बिचबिचमा पनि रगत देखिने, महिनावारीको बिचको टाइम हुन्छ नि जुन 5-6 दिन ब्लिडिङ भएपछि बिचको ग्याप, त्यो टाइममा पनि ब्लडहरू देखा पर्ने होइन, फोहोर पानी बग्ने, तल्लो पेट दुख्ने जस्ता लक्षण देखिन्छन् भने पाठेघरभित्रको क्यान्सरमा चाहिँ पुरै रगत आइरहने पनि हुनसक्छ।
तर नि सविता, कतिपय मान्छेले वा भनौँ न महिलाहरूले चाहिँ आफूमा यस्ता खालका समस्याहरू, यस्ता खालका लक्षणहरू देखा परेको छ भने पनि खासै चासो नै राखिरहनु भएको हुँदैन कि या केही होइन, सामान्य त होला, ठिक भइहाल्छ नि, ए हतारो भएको छैन, हस्पिटल जान फुर्सद नै छैन लगायतका विभिन्न खालको कारण, बहाना अथवा विभिन्न अरू समस्याहरू देखाएर चाहिँ आफ्नै स्वास्थ्यप्रति हेलचेक्राइ गरिराख्नु भएको हुन्छ, जसले गर्दा क्यान्सरको जोखिम बढ्दै त जान्छ नै। र त्यो सानो एउटा समस्याबाट निस्किएको सुरु भएको जुन सङ्क्रमण थियो अथवा फैलिने क्रम जुन थियो, त्यसले चाहिँ पछि गएर ज्यान नै लिनेसम्मको जोखिम पनि निम्ताउँछ कि।
एकदमै ठिक हो करुणा तिमीले भनेको कुरा। हामी हाम्रो सानो लापरवाही, हाम्रा खराब आचरण बानीहरू होइन, नियमित रूपमा स्वास्थ्य चेक जाँच नगर्ने होइन, केही समस्या भइहाले पनि ए यो त भइरहेको थियो पहिला पनि भन्ने होइन, ढिलासुस्ती गर्ने आदि विभिन्न कारणहरूले गर्दाखेरि पनि क्यान्सर जस्ता जोखिमपूर्ण रोगको शिकार हामी भइरहेका हुन्छौँ।
हो।
कतिपय त अझ लाज र डरको कारण पनि उपचार गर्न अस्पतालै जान खोज्नुहुन्न, जाँदैनौँ हामी होइन।
हो।
तर यस्तै खालको व्यवहारले रोगलाई अझ धेरै जटिल बनाइरहेको हुन्छ र त्यसले अघि तिमीले भनेको जस्तै हाम्रो स्वास्थ्यमा विभिन्न खालको समस्या आउने र अझ ज्यानै पनि जोखिम हुन सक्ने सम्भावना रहन्छ।
त्यही त, एकातिर अब मान्छेको जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँको ज्यानको जोखिम त छँदै नै छ, अर्कोतर्फ चाहिँ त्यसको उपचार प्रक्रियामा पनि कति धेरै धन सम्पत्ति चाहिँ हामीले खर्चिनु पर्ने हुन्छ होइन। धन सम्पत्ति जो गर्ने कतिलाई गाह्रो भइरहेको हामीले बारम्बार समाचारमा अथवा विभिन्न सामाजिक सञ्जालहरूमा देखिराखेको, क्राउड फन्डिङ गरेर चाहिँ त्यो आर्थिक जोहो गरिराखेको पनि हामीले देख्छौँ होइन।
जोहो गरेको।
अनि अर्को भनेको चाहिँ यता पैसा पनि लगानी गरिराखेको छ स्वास्थ्यको लागि भनेर, अर्कोतिर चाहिँ मान्छेको त्यो ज्यान पनि जोखिममा छ, तर लास्टमा चाहिँ न मान्छेको ज्यान चाहिँ बच्छ न धन सम्पत्ति नै रहन्छ, अनि समयको पनि बर्बाद भइराखेका त्यस्ता एकदमै त्यो विकराल खालको अथवा भनौँ न एकदमै कारुणिक दृश्य हामीले कति धेरै सामाजिक सञ्जालमा होस्, सञ्चार माध्यममा होस्, हाम्रै गाउँघरमै भनौँ न कति धेरै देखिराखेको हुन्छौँ।
आफ्नै वरिपरि।
त्यसैले पनि बेलैमा आफ्नो स्वास्थ्यप्रति सचेत हुन अनि आफूलाई साना लागेका अथवा त्यो सामान्य त हो नि भनेर आफूले आकलन गरेका स्वास्थ्य समस्यामा पनि सजगता अपनाएर स्वास्थ्य जाँच गर्न हामी गयौँ, ख्याल गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई ठुलो दुर्घटना हुनबाट अथवा ज्यानै लिन सक्ने रोग निम्तिनेबाट चाहिँ हामीलाई बचाउन एकदमै धेरै सहयोग गर्छ।
हुन त करुणा, पाठेघरको क्यान्सर सामान्यतया 35 देखि 40 वर्षको उमेरपछि हुने गरेको पाइन्छ, तर हामीले त्यसबारेको सजगता भने सानै उमेरदेखि अपनाउनुपर्छ जस्तो लाग्छ कि। त्यसका लागि हामीले पहिलेदेखि नै ह्युमन प्यापिलोमा भाइरस विरुद्धको भ्याक्सिन पनि किशोरीहरूलाई लगाउन थालिएको छ, होइन त?
हो, र हामीले पडकास्टको सेकेन्ड सिजनको 35औं एपिसोडमा र थर्ड सिजनको 9औं एपिसोडमा पनि यसको बारेमा डिटेलमा विज्ञसँग कुराकानी गरेको छौँ कि यो एचपीभी भ्याक्सिन भनेको के हो, किन लगाउने, सर्भिकल क्यान्सर भनेको के हुन्छ, यसले चाहिँ कस्ता खालका जोखिमहरू निम्ताउँछ, लक्षणहरू के के हुन्छ भनेर हामीले विज्ञसँग के गरेको कुराकानीलाई आज फेरि हामीले दोहोऱ्याएका हौँ। हुन त विभिन्न समयमा यस्तो छलफलहरू भइराख्नुपर्छ भनेर आज चाहिँ हामीले विज्ञको कुरा योभन्दा अगाडि सुनाइसकेको भएर विज्ञकै भन्दा पनि हामीलाई थाहा भइराखेका देखिराखेका केसेसहरूमा चाहिँ फोकस गरेर कुरा गरौँ भनेर आज हामीले छलफल गर्यौँ। फेरि अर्को अर्को हप्तामा हामीले पक्कै पनि यो विषयसँग सम्बन्धित विज्ञसँगको कुराकानी अथवा अझ केसहरूमा नै हामी अझै केसहरू नै लिएर आएर छलफल कुराकानी पक्कै गर्नेछौँ।
विज्ञसँगै कुरा गर्छौँ।
तपाईँलाई आजको हामीले गरेको छलफल कुराकानी चाहिँ कस्तो लाग्यो भनेर प्रतिक्रिया पठाउन चाहिँ नबिर्सिनु होला।
तपाईँलाई लागेको कुरा हामीलाई भन्नको लागि हाम्रो इमेल रहेको छ gulabisamwad@gmail.com। त्यस्तै गुलाबी संवादलाई सोसल मिडियाका विभिन्न साइटहरूमा पनि तपाईँले भेट्न सक्नुहुन्छ। युट्युब, त्यस्तै गरी फेसबुक, इन्स्टाग्राम, टिकटक र एक्समा पनि हामीलाई भेट्न सक्नुहुनेछ।
त्यस्तै तपाईँले हाम्रो पडकास्ट गुलाबी संवाद सुन्नको लागि चाहिँ स्पोटिफाई फर क्रिएटर्समा गएर गुलाबी संवाद सर्च गर्नुभयो भने हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी एमाजोन म्युजिकमा पनि तपाईँले पडकास्ट गुलाबी संवाद भेट्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा गएर गुलाबी संवाद सर्च गर्नुभयो भने हामीलाई सुन्न सक्नुहुनेछ। त्यो बाहेक देशभरिका विभिन्न 45 प्लस स्थानीय रेडियो स्टेसनबाट पनि पडकास्ट गुलाबी संवाद हरेक हप्ता प्रसारण भइराखेको छ। आफूलाई पाएक पर्ने रेडियो स्टेसनबाट सुन्न र आफूलाई लागेका प्रतिक्रियाहरू, आफ्ना केही समस्याहरू छन् भने हामीसँग सेयर गर्न सक्नुहुनेछ।
त्यस्तै गरी तपाईँले हाम्रो वेबसाइट www.gulabisamwad.com पनि किशोर किशोरी भाइ बहिनीले लेख्नुभएका उहाँहरूका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या भोगाईहरू पढ्न सक्नुहुन्छ भने हाम्रो विभिन्न एपिसोडहरू त्यहाँ सुन्न पनि सक्नुहुन्छ।
हामी पडकास्ट गुलाबी संवादको अर्को हप्ताको श्रृङ्खलामा अर्को नयाँ विषयवस्तुमा छलफल कुराकानी गर्न पक्कै आउनेछौँ। त्यतिन्जेलको लागि पडकास्ट गुलाबी संवाद सुन्दै गर्नुहोला। सविता र करुणा बिदा हुन्छौँ। Bye bye.
नमस्ते।